हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई। हिजो मैले फेरि एउटा डुँड सफा गरेर लिपलाप गरेर राखिरहेको थिएँ। यहाँ दाउरा कटेरामा फेरि पनि पो गुड खोज्न थाल्यो साथीहरू। अहिले आज भनेको कति 28 29 कति गते हो यो। यहाँ पनि मौरीले फेरि गुड खोज्न थाल्यो है साथीहरू। मेरो चाहिँ यसरी गुड खोज्दो रहेछ साथीहरू। अहिले बर्खा मासमा नि अभर परेपछि माउरी चाहिँ हिँड्दो रहेछ। यहाँनिर आज बिहानैदेखि लगभग 5:30देखि होला फेरि गुड खोज्दैछ साथीहरू। अब आउनलाई फेरि सुरसार गरे जस्तो छ। 5-6 वटासम्म चाहिँ आउँदैछ साथीहरू। हेर्नुहोस् है साथीहरू, यहाँनिर आउँदैछ, यसरी गुड खोज्दैछ, यताबाट नि हेर्दैछ। अहिले खोइ के हो, म गुडै खोज्ने सिजन हो कि के हो, एकदम गुड खोजिरहेछ साथीहरू। हेर्नुहोस् है, फेरि माउरीले गुड खोज्न थाल्यो साथीहरू। यो पनि पुरानो घारै हो हुन त। यहाँ परतिर चाहिँ अस्ति नै बसिसकेको छ, 26-27 गते कति गते हो। अब यहाँनिर फेरि सुरु गर्दैछ साथीहरू। हेर्नुहोस् है, गुड खोज्दैछ। अब यो बसिहालेछ भने साथीहरू म तपाईँलाई भिडियो अपलोड गरेर देखाउने छु साथीहरू। पुरानो मुडे घारमा नै मौरी चाहिँ हाम्रो लेकमा चाहिँ खुसी हुने रहेछ साथीहरू मौरी। अनि यहाँनिर पनि हिजो एउटा चित्राको छाना लाएर किला गाडेर बनाइदिएको छु यो तरिकाले साथीहरू। यो तरिकाले हेर्नुहोस् है, तलबाट किला गाडेर चाहिँ यो तरिकाले बनाइदिएको छु होइन। यस्तो तरिकाले बनाइदिएको छु। यहाँ पनि मौरी अब कार्तिक मङ्सिरतिर आउँछ होला। यो टिन लगायो भने चिसोमा चिसो, गर्मीमा गर्मी हुन्छ। यो चित्रा र प्लास्टिकले छाया डबल भित्र र बाहिरबाट चाहिँ चित्रा हालेर भित्रबाट प्लास्टिक हालिरहेको छु। यो चाहिँ गर्मीमा शीतल, जाडोमा न्यानो हुन्छ है साथीहरू। यो चाहिँ एकदम राम्रो हुँदो रहेछ मौरीको लागि चाहिँ। अब 12 बजीको मध्याह्न घाममा त तपाईँको धेरै तातो हुन्छ, अनि त्यसले गर्दाखेरि यो चित्रामा चाहिँ एकदम शीतल हुन्छ, मौरीलाई गाह्रो पनि हुँदैन होइन। अनि पुसमाको जाडोमा टिनले माथिबाट चिसो हुन्छ, यसमा चाहिँ अब न्यानो हुन्छ। यसो थाङ्नाहरू के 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 प्लास्टिकहरूले वरिपरिबाट मोरमार गर्दा पनि यसलाई धेरै न्यानो हुन्छ साथीहरू। यस्तो तरिकाले बनाएको छु है साथीहरू, हेर्नुहोस् है। ल साथीहरू, अब यो मेरो चाहिँ यसपालि नै मौरीको घार अब धेरै चाहिँ होइन, अलिअलि 2-4 गोला चाहिँ आउने रहेछ साथीहरू। अब विभाजन गर्नुभन्दा पनि आफै नै खोजेर आएको चाहिँ एकदम राम्रो हुँदो रहेछ साथीहरू होइन। त्यसले गर्दा आज पनि मेरो चाहिँ खुसीको दिन छ है साथीहरू। यो चाहिँ पुरानो घार, यसबाट चाहिँ मैले आधुनिक घारमा सारेको थिएँ। अहिले फेरि यो अनि सफा गरेर हिजो मात्रै मैले राखिदिएको थिएँ, गोबरहरूले लिपेर के गरेर यस्तो तरिकाले बनाएर होइन, यस्तो तरिकाले बनाएर अहिले बिहानदेखि हेरेको रहेछ, तर दिन ढुम्यो। अब यो 2-3 दिनभित्रमा चाहिँ पकाइ पनि आइसक्छ है साथीहरू। यो मौरीले एकदमै यो डुँड पनि फेरि मन परायो होइन। अघि त 7-8 वटा जति घुम्दै थियो, अहिले भित्र बसिरह होला, 2-3टा चाहिँ यसो घुम्दैछ। जे होस् राम्रो छ यसमा पनि। अब यसपालि जे होस् आउने नै रहेछ। हेर्नुहोस् है साथीहरू, आएकै छ, हेरेको हेरेकै छ। अझ दिन ढुमिहाल्यो होइन, दिन ढुमिहाल्यो होइन। यता पनि हेर्दैछ, यतातिर पनि उड्दैछ, हिँड्दैछ, यता नि हेर्दैछ। जे होस् आज म एकदम खुसी छु साथीहरू। आज तर मौसम चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् है। पारिपट्टितिर कुहिरो छ, सबै ठाउँ कुहिरो लागेर दिन ढुङ्गिहालेको छ। ल है साथीहरू, अब यो मौरी आयो भने पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु साथीहरू। यस्तै तरिकाले गर्नुपर्ने रहेछ साथी हो। अब आफू त ट्रेनिङ पनि गरिएको छैन, र पनि दुःख सुख यसो पालन हुँदैछ, अलिअलि मौरी पालन सुरु हुँदैछ साथीहरू। गर्ने तरिका चाहिँ यो रहेछ साथीहरू। आधुनिक घरमा सिधै आएर बस्दैन, यस्तै मुडे घारमा मौरी आउँछ अनि यसबाट 2-4 महिना 2-3 महिना राखेर फेरि अर्को घारमा सार्ने गर्नुपर्दो रहेछ साथी हो। तरिका चाहिँ यो रहेछ। तपाईँहरू नि यस्तै गर्नु होला है साथीहरू। मौरीको डुँडहरू सरसफाइ गरेर यहाँ हेरेको त भित्र त माकुराको जालो दुईवटा ठुल्ठुलो लगाएको रहेछ वारपारै जस्तो, त्यो जम्मै कुचोले बढालेर सफा गरेर अनि बाहिरबाट लिपोत गरेर राखेको आइहाल्यो। ल साथीहरू, यस्तै तरिकाले तपाईँहरू पनि गर्नुहोला। ल तपाईँहरूको पनि दिन शुभ रहोस्। नमस्ते।